आधारभूत रूपमा, मूल रूपमा भ्रष्टाचार कसले गर्छ त? भ्रष्टाचार तपाईँ यहाँ तल बस्ने मान्छेले गर्नुहुन्छ र? भ्रष्टाचार त कसले गर्ने हो? यहाँ आएर बोल्ने खालको नेताहरूले गर्ने हो। भ्रष्टाचारी को हो? मूल रूपमा नेताहरू हो, नेतृत्वले गर्छ। तर त्यसलाई कारवाही गर्ने हाम्रो देशमा संवैधानिक निकाय को हो त? अख्तियार हो, अदालत हो। बडो सम्मानपूर्वक भन्छु, नेताले नियुक्ति गरेका ती मानिसहरूले नेताहरूलाई कारवाही गर्छ कि गर्दैन होला त? आफूलाई नियुक्ति गर्नेलाई कारवाही गर्छ कि गर्दैन होला त? भ्रष्टाचार नेताले गर्छ, नेतालाई कारवाही गर्नुपर्ने, तर कारवाही गर्ने ठाउँमा को छ? नेताले नै नियुक्ति गरेका मानिसहरू छन्। त्यसकारण समस्या व्यवस्थामा छ। राजदूतहरूको किनबेच हुन्छ, देश देशको सम्बन्ध कायम गर्नुपर्ने, देशको प्रतिष्ठासँग काम गर्नुपर्ने मानिसहरू पैसा तिरेको भरमा, पार्टीको सेवा गरेको भरमा राजदूत भएर जान पाउने व्यवस्था छ। बिचौलियाहरूले तय गरे अनुसार देशमा कानुन बन्छ, बिचौलियाहरूले तय गरे अनुसार मानिसहरूको नियुक्ति हुन्छ। अनि यहाँ एउटा नेता फेरेर मात्रै तात्विक परिवर्तन हुँदैन, मात्रामा फरक होला। एउटा राम्रो मान्छे भयो भने अवश्य केही फरक पर्ला, तर मात्रात्मक आम रूपमा जुन परिवर्तन हुनुपर्ने हो, तात्विक रूपमा परिवर्तन हुनुपर्ने त्यो हुँदैन। 20 को 19 होला, मात्रामा फरक होला, तर तात्विक रूपमा फरक पर्दैन, हैन? म अस्ति ऊर्जा मन्त्रालयमा केही समय थिएँ, अब म भइन्जेल राम्रो भयो, तर म हिँडेपछि फेरि उही भयो, किनभने त्यो व्यवस्थाले गर्दा। त्यसकारण म सबै साथीहरूलाई भन्छु, हामीले प्रश्न बुझ्नुपर्छ, समस्या नेतृत्वमा मात्रै होइन, व्यवस्थामा पनि छ।